हेलो अनि नमस्ते, 안녕하세요 여러분, वानिङाम्निदा। सधैँ चाहिँ तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भने नबिर्सिनु होला है त। इपिएस टपिक सम्बन्धी चाहिँ सम्पूर्ण जानकारी सूचनाहरू चाहिँ तपाईले हाम्रो यस च्यानलबाट प्राप्त गर्न सक्नुहुन्छ है त। र विशेष गरी आज चाहिँ मैले हाम्रो म्यानुफ्याक्चरको सेकेन्ड सिफ्टमा जुन खालको एक्जामको चाहिँ तयारी भइरहेको छ त्यो साथीहरूको लागि चाहिँ यो भिडियो विशेष रहन सक्छ। त्यसैले यो भिडियो चाहिँ तपाईहरुले चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनु होला है। चाहिँ धेरैजना साथीहरूको चाहिँ के कमेन्ट छ भने चाहिँ एक्जाम कस्तो भइरहेको छ, एक्जाममा चाहिँ त्यो प्रश्नहरूको प्याटर्न चाहिँ कस्तो छ त हैन, क्वेसनको प्याटर्न कसरी आइरहेको छ, बुकभित्रैबाट आएको छ कि या बुक बाहिरबाट धेरै क्वेसनहरू आएको छ हैन। अब भन्ने अहिले त हल्ला चलिरहेको छ नि त तपाईँको, अब बुक बाहिरबाट क्वेसनहरू धेरै आउँछ, आउट क्वेसनहरू हैन भन्ने कुरा धेरै चलेको छ हैन। त्यो के कस्तो छ त यो अहिलेको 3-4 दिनको बिचमा क्वेसनहरू के कसरी आइरहेको छ भन्ने बारेमा चाहिँ धेरैजना एक्जामको तयारी गरेर बस्नुभएका साथीहरूलाई चाहिँ लाग्न सक्छ। सो यो भिडियो चाहिँ तपाईहरुको लागि विशेष रहन्छ है त। यो 3-4 दिनको बिचमा चाहिँ मैले जति पनि एक्जाम दिइसक्नुभएका हाम्रा दुई चारजना विद्यार्थीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग चाहिँ मैले आफ्नो केही जिज्ञासाहरू राखेर र उहाँहरूले दिएको एक्सपिरियन्स जुन एक्जाम दिइसकेपछि उहाँहरूले मलाई धेरै कुराहरू सेयर गर्नुभएको थियो, त्यो कुराहरूको बारेमा हैन मैले धेरै कुराहरू बुझेर अनि त्यसपछि आफूले पनि एनालाइसिस गरेर चाहिँ तपाईँहरूलाई यो भिडियो तयार गरेको छु। आशा छ तपाईँलाई यो भिडियो मनपर्नेछ है त। र क्वेसनमा जाउँ सबैभन्दा पहिला हैन। क्वेसनको कुरा गर्नुपर्दा चाहिँ यो चोटि क्वेसनको प्याटर्न चाहिँ तपाईँको चेन्ज भएर आएको छ है त। यो भन्नाले चाहिँ त्यस्तो चेन्ज होइन कि हाम्रो म्यानुफ्याक्चरको पहिलो सिफ्टमा जसरी क्वेसन को प्याटर्न चेन्ज भएर आएको थियो यो सिफ्टमा पनि त्यसरी नै चेन्ज भएर आएको छ हैन। अब पहिला पहिला त्यस्तो थिएन नि त, जस्तो तपाईँको यति नम्बरको प्रश्नमा चाहिँ यति यस्तो खालको क्वेसन आउँछ भनेर हामीलाई चाहिँ अलिकति ज्ञान थियो नि त, यस्तो हुनसक्छ त्यस्तो हुनसक्छ भनेर। तर अहिले चाहिँ त्यस्तो छैन हैन। अहिले चाहिँ तपाईँको 8-9 वटा पाइचार्ट पनि हालिदिएको छ कतिजनालाई हैन, कतिजनालाई 5-7 वटा चित्र मात्रै हालिदिएको छ है, कतिजना साथीहरूलाई इभन 9 वटासम्म पनि फिनखाने आएको छ भनेर भन्नुहुन्थ्यो क्या हैन। हो त्यही भएर गर्दाखेरि चाहिँ क्वेसनको प्याटर्न चाहिँ पुरै चेन्ज भएर आएको छ हैन। यो हाम्रो 23मा चाहिँ अहिलेको 23मा जुन छ म्यानुफ्याक्चरको एक्जाम चलिरहेको छ त्यसमा चाहिँ क्वेसनको प्याटर्न चेन्ज भएर आएको छ। कति नम्बरको प्रश्नमा कस्तो खालको प्रश्न आउँछ भन्ने कुरा नै अहिले चाहिँ चेन्ज भएको छ। त्यसले गर्दा चाहिँ तपाईँले सबै खालको कुराहरूलाई चाहिँ फोकस गरेर पढेर जानुपर्ने हुन्छ है त। अब कुरा गरौँ क्वेसन चाहिँ बुकभित्रबाट धेरै आएको छ कि बुक बाहिरबाट धेरै आएको छ भन्ने बारेमा है त। अनि धेरैजना साथीहरूको मैले कमेन्ट पनि सुनेको थिएँ कि क्वेसन चाहिँ अहिले धेरै जसो आउट क्वेसन सोधिरहेको छ, बाहिर क्वेसन सोधिरहेको छ, बुकभित्रबाट चाहिँ खासै केही पनि क्वेसन आएको छैन भनेर चाहिँ धेरै कुराहरू मैले सुनेको थिएँ अरूहरूबाट पनि हैन। तर अहिलेको यो 3-4 दिनको बिचमा हेर्ने हो भने चाहिँ सबै कुरा चाहिँ बुकबाट नै आइरहेको छ हैन। बुककै क्वेसनहरूलाई हैन अथवा बुकभित्रै तपाईँहरूले पढेको क्वेसनहरू हुनसक्छ अथवा बुक पढेको जुन तपाईँको छङ्बो मुनुहाहरू छ हैन त्यही कुराहरूलाई नै समेटेर चाहिँ प्रश्न बनेको छ हैन। कुनै नौलो खालको बाहिरको केही कुरा ल्याएर चाहिँ हालेको छैन हैन। जस्तो अब आउट अफ क्वेसनमा तपाईँहरूले पनि प्रिपरेसन गर्नुभएको होला, जस्तो अब हामीले कोरियाको संस्कारहरूको बारेमा क्या, जस्तो सामुल नोरी भयो हैन, चार थरीका बाजाहरू हुन्छन् हैन, त्यसपछि गएर सलनाल छुसक हैन, उनीहरूको यो विभिन्न किसिमका म्यङजलहरू हुनसक्छ हैन, त्यसपछि उनीहरूको विशेष दिनहरू हुनसक्ला हैन, थुप्पेलान नाल भन्छौँ नि हामीले, हो त्योसँग रिलेट गरेर चाहिँ प्रश्नहरू चाहिँ अलिकति लङ क्वेसनमा चाहिँ त्यो खालको प्रश्नहरूलाई चाहिँ अलिकति बेसी प्राथमिकता दिएको छ भन्ने कुरा छ हैन। जस्तो तपाईँको 18, 19, 20 तिर हैन अनि 16, 17 को नम्बरको क्वेसनहरूतिर चाहिँ जुन खालको अहुईहरू हालिन्छ हैन, त्यो अहुईमा चाहिँ तपाईँको विशेष गरी चाहिँ कोरियाको संस्कार संस्कृति हैन, त्यसपछि गएर कम्पनीमा चाहिँ तपाईँले गर्नुपर्ने हैन मान मर्यादा पालना गर्नुपर्ने मान मर्यादा, त्यसपछि गएर कम्पनीको वैशिकहरू हुनसक्छ हैन, हो यस्तो कुराहरूको बारेमा चाहिँ विशेष गरी त्यो लङ क्वेसन बनाएको भन्ने कुरा चाहिँ यो बिचमा आएको छ हैन। यो 3-4 दिनको बिचलाई हेर्ने हो भने त्यसरी आएको छ। अनि कतिजना साथीहरूलाई चाहिँ पाइचार्ट चाहिँ मलाई 6 वटासम्म परेको थियो भन्नुहुन्थ्यो क्या हैन। सो त्यसैले गर्दा तपाईँ यदि पाइचार्टमा चाहिँ कमजोर हुनुहुन्छ भने चाहिँ त्यसलाई अलिकति फोकस गर्नु होला है त है। अब जस्तो हाम्रो दुपेरो भन्ने हुन्छ हैन, खाजाङ भन्ने होला हैन, त्यस्तो कुराहरूलाई चाहिँ तपाईँले अलिकति फोकस गर्नु पऱ्यो हैन। सबैभन्दा बढी हैन, डबलले बढी, डबलले कम, सबैभन्दा कम हैन, सेकेन्डमा कम भन्नेहरू हुन्छ नि त। हो त्यस्तो कुराहरूलाई तपाईँले अलिक बेसी फोकस गर्नु होला। त्यो गर्नुभयो भने तपाईँले पाइचार्ट त मजाले नै मिलाइहाल्नु नै हुन्छ हैन। त्यही हो। अब लङ क्वेसनको फर्मेटमा मैले भनिहालेँ तपाईँको हैन, कोरियाको संस्कार संस्कृति, कोरियाको विशेष दिनहरूको बारेमा, कम्पनीको रुल्सहरूको बारेमा, कम्पनीको चाहिँ तपाईँको वैश्विक कम्पनी पार्टीहरूको बारेमा हैन, त्यस्तोहरूको बारेमा चाहिँ प्रश्नहरू अलि बेसी सोध्ने रहेछ भन्ने कुराहरू चाहिँ मैले बुझ्नमा पाएको थिएँ हैन। त्यही भएर तपाईँहरूलाई पनि यो कुराहरू सेयर गरेको छु। विशेष गरी तपाईँहरूले बुकलाई फोकस गर्नु होला है। सबैभन्दा ठुलो कुरा भनेको तपाईँले बुकलाई सकाउनुपर्छ। बुकभित्र भएको जतासुकै भएको वर्ड मिनिङलाई पनि तपाईँले चाहिँ आफूले जति सक्छ त्यति चाहिँ याद गर्नुहोला, पानी बनाउनु होला हैन। अब बुक सकिसकेपछि, बुकको सबै तयारी भइसकेपछि अनि बल्ल तपाईँले आउट क्वेसनहरूलाई हेर्नुहोला, बाहिरको अरू क्वेसनहरूलाई फोकस गर्नुहोला। अब बुकै सकेको हुँदैन, अनि त्यसपछि साथीभाइहरूबाट सुनिन्छ क्या, ओहो बाहिरबाट प्रश्न आयो रे, बुकबाट त एउटा पनि आएन भन्न थाल्छ होइन। त्यसपछि हामी बाहिर बाहिरको अरू अरूको कुरा सुनेर अनि हामी अरू अरू आउट अफ क्वेसन गर्न थाल्छौँ, अनि हामी दिमाग बिगार्छौँ होइन। ओहो हिजोसम्म मेरो बुकको सबै कुरा पढेर क्वेसन एन्सर हेर्दाखेरि मेरो होइन 38 39 अथवा 35 36 32 33 जति भए पनि त्यति मिलिरहेको थियो। अब साथीले भन्यो अनि आउट अफ कुरा सोच्यो क्या हामीले, अब ओहो यस्तो हो कि त्यस्तो हो कि भनेर, अनि त्यो गाह्रो गाह्रो प्रश्नतिर लाग्यौँ हामी, जुन कुरा हामीले पढ्नु पर्दैन त्यो कुरातिर चाहिँ लाग्छौँ कि, अनि एक्जाम अनि हामीले गरिरहेको प्र्याक्टिकल एक्जाम पनि बिगार्छौँ कि अनि होइन। अब त्योभन्दा पहिला हामीले 34 35 होइन 37 38 मिलाइरहेको हुन्छ भने अब त्यो क्वेसन गर्न थालेपछि 27 28 30 31 मिल्न थाल्छ, अनि हामी त्यसै होपलेस हुन्छौँ कि ओहो यति गाह्रो खालको प्रश्न आयो भने त म त सक्दिनँ क्या हो, के पढ्ने होला, कसरी पढ्ने होला, बुक त सकिसक्यो, एक्जाम आउनु लागिसक्यो होइन, फ्युचरको टेन्सन छ, के गर्ने होला भन्ने हुन्छ नि त। सो यो सबै कुराहरू चाहिँ तपाईँले टेन्सनलाई चाहिँ साइड लगाउनुहोस् है, त्यो खालको कुराहरूलाई, त्यो खालको माइन्डसेट छ भने त्यसलाई साइड लगाउनुहोस् र सबैभन्दा पहिला कुरा फ्रेस हुनुहोस्, रिफ्रेस हुनुहोस् अनि आफ्नो बुकलाई राम्रोसँगले पढ्नुहोस् है। जति पनि साथीहरू तयारी गर्दै हुनुहुन्छ सेकेन्ड टर्मको एक्जामको लागि पर्खाइमा बसिरहनु भएको छ, उहाँले सबैभन्दा पहिला आफ्नो बुकलाई सकाउनुहोस्। अब बुकमा पनि फेरि तपाईँको कुन कुन चाहिँ बेसी इम्पोर्टेन्ट छ नि त होइन, कुन चाहिँ च्याप्टरबाट चाहिँ बेसी एक्जाममा आइरहेको छ त्यो च्याप्टरलाई पनि फोकस गर्नुहोस् है, त्यो च्याप्टरलाई बेसी टाइम दिनुहोस्। अब पढ्ने भनेर सुरुदेखि लास्टसम्म बुक मात्र पढेर बस्ने पनि होइन क्या, जुन कुरा चाहिँ तपाईँको लागि इम्पोर्टेन्ट हुन्छ त्यो कुरालाई तपाईँले बेसी फोकस गर्नुपर्ने हुन्छ। अब जुन कुरा चाहिँ एक्जामको लागि फोकस छ त्यसलाई तपाईँ टाइम दिनुहुन्न, अनि जुन चाहिँ सजिलो लाग्छ त्यो चाहिँ पढेर बस्नुहुन्छ भने त्यो पनि मतलब भएन। त्यसले गर्दा एक्जामलाई फोकस गरेर होइन आफ्नो बुकमा भएको इम्पोर्टेन्ट छङ्बो र मुन्वालाई चाहिँ विशेष ध्यान दिनु होला तपाईँले है। मैले यो कुरा धेरैचोटि पनि भन्छु, भनिरहेको पनि छु, भनिरहेको पनि थिएँ होइन, किनभने जति पनि प्रश्नहरू बनेर आउँछ हाम्रो छङ्बो र मुनुहाकोलाई नै बनाएर उनीहरूले समावेश गरेर बनाउँछ क्या, प्रश्नहरू बनाउँदा लङ क्वेसनहरू बनाउनु पऱ्यो भने। सो त्यो कुरालाई चाहिँ ध्यानमा राखेर होइन छङ्बो र मुनुहालाई चाहिँ बुकको छङ्बो र मुनुहालाई विशेष ध्यान दिनु होला। र बाँकी कुरा भनेको लिसनिङ चाहिँ रिडिङभन्दा अहिलेको तुलनामा हेर्ने हो भने होइन, म्यानुफ्याक्चरको पहिलो सिफ्टमा र अहिलेको यो 3-4 दिनको रेसियोमा हेर्ने हो भने लिसनिङ पनि टु मच इजी आएको छ भन्ने कुरा छ। रिडिङ त मलाई एकदमै गाह्रो लाग्यो सर होइन, अब रिडिङ चाहिँ मैले खासै हेरेको थिएन, त्यस्तो धेरै पढेको पनि थिएन, त्यही भएर अलिक गाह्रो लाग्यो। तर लिसनिङ चाहिँ मैले त्यति नसुने पनि मलाई सजिलो लाग्यो, बुझ्ने लाग्यो, सजिलो थियो भनेर चाहिँ धेरैजनाले भन्नुहुन्थ्यो क्या होइन। त्यसले गर्दाखेरि चाहिँ लिसनिङ सजिलो आउँछ, त्यस्तो डराउनु पर्दैन। र बुकको पनि लिसनिङलाई तपाईँले कम्प्लिटली सुन्नु नै पर्यो राम्रोसँगले होइन। त्योभन्दा बाहेक तपाईँले जति पनि प्र्याक्टिकल जुन खालको एक्जामहरू दिनुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ त्यो एक्जामहरूलाई होइन, त्यो बेला पनि तपाईँले त्यो लिसनिङलाई चाहिँ सुनेर राम्रोसँगले बुझ्ने प्रयास गर्नु पर्यो है त। अब लिसनिङ राम्रो बनाउनको लागि मैले तपाईँलाई भनिहालेँ होइन, सबैभन्दा पहिला चाहिँ तपाईँले लिसनिङलाई सुन्नुपर्छ अनि बुझ्नुपर्छ। र अर्को कुरा भनेको चाहिँ युट्युबमा कोरियनहरूको चाहिँ जुन सिम्पल लिसनिङ भनेर पनि हालेको हुन्छ होइन, त्यसलाई चाहिँ तपाईँको त्यहाँ स्क्रिप्ट पनि लेखिदिएको हुन्छ क्या, तल लेखिदिएको पनि हुन्छ नि, त्यो पढ्दै भन्दा पनि हुन्छ र उनीहरूले भन्छ अनि आफूले पनि सुन्दै बस्दै गर्दा पनि हुन्छ। यसरी पनि इम्प्रुभ गर्न सकिन्छ लिसनिङलाई चाहिँ होइन। त्यही हो। र अहिलेसम्मको यो 3-4 दिनको पिरियडलाई हेर्ने हो भने एक्जाम त्यस्तो गाह्रो आएको छैन, सजिलो नै आएको छ होइन। ओके, सो ओके, त्यही हो। यो 3-4 दिनको पिरियडलाई हेर्ने हो भने हाम्रो म्यानुफ्याक्चरको सेकेन्ड सिफ्टमा पनि त्यस्तो धेरै गाह्रो क्वेसन आएको छैन होइन। गाह्रो क्वेसन आउँदै आउँदैन क्या, जति तपाईँले पढ्नु भएको छ त्यही अनुसार आउने हो। हालिदियो भने एउटा दुईवटा जुन चाहिँ अब तपाईँको त्यो हुन्छ नि अब बुकभन्दा बाहिरको, त्यही पनि तपाईँलाई त्यो कुराहरूको बारेमा चाहिँ वर्ड मिनिङहरू चाहिँ थाहा भएको जसरी हालिदिन्छ क्या होइन। जस्तो एउटा रिसेन्टली साराङफाङ भन्ने थियो होइन, एउटा साराङफाङको बारेमा चाहिँ क्वेसन बनेर आएको रहेछ होइन। अब साराङफाङ भने चाहिँ के रहेछ भन्दाखेरि चाहिँ कोरियन केटाहरूले विशेष गरी युज गर्ने सानो कोठा घरमा अथवा घरभन्दा कतै टाढा राख्ने रहेछ त्यो रुमलाई चाहिँ होइन, त्यो कोठालाई चाहिँ। अनि त्यहाँ चाहिँ विशेष गरी उनीहरू चाहिँ आफ्नो पाहुनापात साथीभाइलाई भेट्नु पऱ्यो, रक्सी पिउनु पऱ्यो भने चाहिँ त्यो कोठालाई युज गर्ने रहेछ क्या, विशेष गरी केटा मान्छेहरूले त्यसलाई चाहिँ साराङफाङ भनेर रहेछ। अब त्यो कुरालाई चाहिँ सर कोरियनबाट त्यसरी नै लेखेको रहेछ। अनि त्यो कुरालाई ट्रान्सलेट गर्दाखेरि हामीले नेपालीमा यसरी गर्न सक्छौँ भनेपछि त्यो बाहिरको जुनै क्वेसन हाले पनि तपाईँले राम्रोसँग प्रिपरेसन गर्नुभएको छ, बुकको वर्ड मिनिङ सबै सकाउनु भएको छ भने त्यो बाहिरबाट त्यसरी क्वेसन हाल्दैमा फेल हुने अथवा गाह्रो हुने भन्ने हुँदैन। तपाईँले मेन कुरा चाहिँ आत्तिनु भएन है। आत्तिएर पनि धेरैजना साथीले बिगार्नु भएको छ क्या, अनि राम्रो पढ्ने साथीहरूले पनि बिगार्नु भएको छ है। 2 वर्ष 3 वर्ष पढेर अब चाहिँ म एक्जाम दिन्छु, म पास गर्न सक्छु, मसँग 100% कन्फिडेन्स छ भनेर बस्नुभएको साथीहरू पनि बिगार्नु भएको छ। कारण के भन्दा चाहिँ उहाँहरूले अब आत्तिनुहुन्छ, हडबडाउनुहुन्छ, त्यो कुरालाई चाहिँ तपाईँले सबैभन्दा पहिला सोच्नुपर्ने हुन्छ। एक्जाम दिँदा चाहिँ आफूलाई एकदमै काम गरेर राख्नुपर्छ, एकदमै कन्ट्रोल गर्नुपर्छ, राम्रोसँगले कुल भएर एक्जाम दिनु होला। एक्जाम राम्रो नै हुन्छ, एक्जाममा त्यस्तो धेरै गाह्रो प्रश्न पनि आउँदैन। जति तपाईँले इन्स्टिट्युटमा गरिरहनु भएको प्रश्नहरू छ त्योभन्दा पनि सजिलो आउँछ। त्यसले गर्दाखेरि चाहिँ नआत्तिनु होला, बुकलाई धेरैभन्दा धेरै चाहिँ पढ्नु होला, रिभिजन गर्नु होला, लिसनिङलाई अलिकति बेसी फोकस गर्नु होला, रिडिङको क्वेसन सल्भ गर्ने टिप्सहरू पनि तपाईँले सिक्नु होला होइन। कसरी गर्दाखेरि चाहिँ अलिक चाँडो सकिन्छ, टाइम लाग्छ नि त। अब तपाईँको प्याराग्राफ यति लामो हुन्छ, यतापट्टि अप्सन पनि त्यत्तिकै हुन्छ। अब तपाईँ प्याराग्राफ सर पढ्दै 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 जानुहुन्छ, अनि त्यो पढेको कुरा कति बिर्सिँदै पनि गइसकेको हुन्छ, अनि फेरि हामी अप्सनतिर हेर्दै जान्छौँ हेर्दै जान्छौँ। अब त्यो अप्सन यता थियो कि थियो कि जस्तो लाग्छ, यो हो कि हो कि जस्तो लाग्छ, त्यसले कन्फ्युजन बनाउँछ क्या। अब त्यसलाई कसरी चाहिँ तपाईँले चाहिँ होइन सल्भ गर्ने, त्यस्तो ट्रिक्सहरू पनि तपाईँले सिक्नुपर्ने हुन्छ। सो त्यही हो, सेकेन्ड टर्ममा चाहिँ जुन खालको हाम्रो यो म्यानुफ्याक्चरको सेकेन्ड सिपको एक्जाम अहिले चलिरहँदा क्वेसनहरूको बारेमा जतिजना साथीहरूले सोध्नुभयो, क्वेसन सजिलो आइरहेको छ, त्यस्तो गाह्रो केही पनि आएको छैन। राम्रोसँग प्रिपेरेसन गर्नुहोस् होइन, ढुक्कले पढ्नुहोस् है, अनि ढुक्क भएर एक्जाम पनि दिनुहोस्, रिजल्ट राम्रो नै आइहाल्नेछ, सबैजना पास नै हुनुहुनेछ होइन। त्यही हो, राम्रोसँग प्रिपेरेसन गर्नुहोस्, त्यही भन्न चाहन्छु। र मेरो भिडियोलाई चाहिँ अन्तिम समय हेरेर तपाईँले साथ पनि दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्दै, यदि तपाईँ नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीले चाहिँ यो च्यानलबाट तपाईँहरूलाई विशेष गरी एक्जामको बारेमा धेरै कुराहरू सेयर गर्छौँ, टिप्सहरूदेखि लिएर होइन, र इपिएसको आधिकारिक सूचनाहरू पनि तपाईँहरूलाई हामी सेयर नै गरिहाल्छौँ। त्यसले गर्दा चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई चाहिँ बिदा हुन्छु है त।